एउटा दाइ।
मकैको चटपटे।
टमाटर भयो।
ल साथीहरू, हेरौँ नि हाम्रो मकैको चटपटे यस्तो छ।
यता छ। तपाईँले यो मकैले चाहिँ यसरी खानुपर्छ।
फर्स्ट टाइम टेस्ट गर्दैछु।
हामीले चाहिँ बाहिरबाट कहिले कहिलेको बासी भुजाहरू ल्याएर खाइरहेका हुन्छौँ। पुरानो स्टिम गरेको त भनिन्छ, तर त्यो भुजाहरूमा चाहिँ के हुन्छ भने धेरै समय पछाडि, धेरै समय हुँदाखेरि चाहिँ त्यसमा चाहिँ खान योग्य चिजहरू चाहिँ नष्ट भएर भिटामिन त्यो जुन हुनुपर्ने पदार्थहरू नष्ट भएर गएको हुनसक्छ। तर तपाईँहरूले थोरै मात्रै दिमाग लाउनु हो भने हाम्रो परम्परागत खाना पनि हो। मकै र भटमासलाई भुटेर तपाईँले मसला मुस्ली हालेर बनायो भने एकदम राम्रो पनि हुन्छ है।
तपाईँहरूले यहाँ चाउचाउ पनि मिसाएर खान मिल्ने पऱ्यो भयो है, चाउचाउ मिसाउनु।
धेरै धेरै राम्रो हुन्छ। हजुर चाउमिन चाउचाउ मिसाउनु हुन्छ भने अझ राम्रो हुन्छ।